एक समय यस्तो पनि थियो, नेपाली फिल्म उद्योगमा यी नायिकाहरूको एक छत्र राज थियो। उनीहरू अभिनीत फिल्म रिलिज हुने बित्तिकै हल दर्शकले भरिन्थे। एउटा मुस्कानले लाखौं दर्शकको मन जित्ने यी सुन्दरीहरू सफलताको शिखरमै रहेका बेला अचानक किन फिल्मबाट टाढिए? अहिले उनीहरू कुन देशमा छन् र के गर्दैछन्? आजको भिडियो निकै रोचक हुनेवाला छ साथीहरू, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, म सुरेश बोहरा। आज हामी नेपाली सिनेमाका यस्ता चर्चित अभिनेत्रीहरूको बारेमा चर्चा गर्नेछौँ जो अहिले विदेशमा आफ्नो नयाँ जीवन बिताइरहेका छन्। सबैभन्दा पहिलो कुरा गरौँ अमेरिका। नेपाली कलाकारहरूको पहिलो रोजाइ नै अमेरिका बनेको देखिन्छ। हाम्रो सूचीका धेरैजसो अभिनेत्री अहिले अमेरिकाकै विभिन्न सहरमा बसोबास गरिरहेका छन्। जल शाह। एक समय नेपाली सिनेमाकी नम्बर 1 नायिका मध्ये थिइन् जल शाह। उनले विक्रम सम्वत 2051मा श्री स्वस्थानीबाट बाल कलाकारका रूपमा अभिनयको यात्रा सुरु गरिन् भने अवतारबाट मुख्य नायिकाको रूपमा डेब्यू गरिन्। विक्रम सम्वत 2054मा रिलिज भएको ठुलदाईले उनलाई लोकप्रियताको शिखरमा पुर्यायो। त्यसपछि राजेश हमाल र रमेश उप्रेतीसँगको उनको जोडी निकै चर्चित बन्यो। अन्तिम पटक क्रोध चलचित्रमा अभिनय गरेपछि उनले कुमार रिमालसँग विवाह गरिन् र अहिले अमेरिकामा परिवारसँग बसोबास गर्दै आएकी छिन्। सारङ्गा श्रेष्ठ। अब कुरा गरौँ एक समय डान्सिङ क्विन भनेर चिनेकी सारङ्गा श्रेष्ठको। यो मायाको सागर, आगो, सिन्दुर पोतेर मोहनी लगायतका चलचित्रबाट दर्शकको मन जितेकी सारङ्गा अहिले अमेरिकामा आफ्नै डान्स एकाडेमी सञ्चालन गर्दै नेपाली कला र संस्कृतिको प्रवर्धनमा सक्रिय छन्। रञ्जना शर्मा। मौसम, कन्यादान, इज्जतदार लगायतका सफल चलचित्र तथा थुप्रै म्युजिक भिडियोबाट चर्चित बनेकी अभिनेत्री रञ्जना शर्मा पनि लामो समयदेखि अमेरिकामै बस्दै आएकी छन्। चलचित्रबाट टाढा रहे पनि सामाजिक सञ्जाल मार्फत आफ्ना शुभचिन्तकहरूसँग जोडिरहेकी देखिन्छन्। ऋचा घिमिरे। काली सुन्दरी भनेर चिनिने ऋचा घिमिरेले 18 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिन्। छोडी गई पाप लाग्ला, ब्रेक फेल र तुलसी जस्ता सफल चलचित्रबाट उनले दर्शकको मन जितिन्। विवाहपछि उनी आफ्ना पति तथा निर्देशक शङ्कर घिमिरेसँग अमेरिकामा बस्दै आएकी छन्। लामो अन्तरालपछि उनले तेल भिसा मार्फत नेपाली सिनेमामा कमब्याक पनि गरेकी छिन्। पूजा चन्द। विक्रम सम्वत 2050 र विक्रम सम्वत 2060 को दशक की चर्चित अभिनेत्री पूजा चन्द अहिले अमेरिकामै स्थायी रूपमा बसोबास गरिरहेकी छिन्। जिन्दगानी, बरपिपल, पन्छी र छोरी बुहारी जस्ता चलचित्रबाट उनले दर्शकको मन जितिन्। करिब 2 दशकपछि उनले परान चलचित्र मार्फत नेपाली सिनेमामा कमब्याक गरेकी छिन्। अब अमेरिका बाहिर बसिरहेका चर्चित अभिनेत्रीहरूको कुरा गरौँ। झरना बज्राचार्य। पूर्व मिस नेपाल तथा चर्चित अभिनेत्री झरना बज्राचार्यले विक्रम सम्वत 2054मा मिस नेपालको उपाधि जितेपछि नेपाली क्षेत्रमा प्रवेश गरेकी थिइन्। हत्यारी, भुतुक्कै भए नि, लभ इन नेपाल लगायतका चलचित्रबाट लोकप्रिय बनेकी झरना विवाहपछि मलेसियामा बस्दै आएकी छन्। अहिले उनी ध्यान, योग र आध्यात्मकमा बढी सक्रिय देखिन्छन्। बिपना थापा। 100 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरेकी बिपना थापा नेपाली सिनेमाकी सबैभन्दा सफल अभिनेत्रीमध्ये एक मानिन्छन्। उनले विक्रम सम्वत 2052मा जन्मभूमिबाट अभिनय यात्रा सुरु गरिन्। त्यसपछि आगो, मितेनी, मामा भान्जा, नाता रगतको लगायतका सुपरहिट चलचित्रमा अभिनय गरिन्। विवाहपछि उनी भारतमा बस्दै आएकी छिन्। लामो समयपछि रसो दीर्घ र आबाट आमा मार्फत उनले नेपाली सिनेमामा कमब्याक गरेकी छिन्। अब उनको बहुप्रतीक्षित चलचित्र आबाट आमा 2 पनि प्रदर्शनको तयारीमा छ। गरिमा पन्त। झोला चलचित्रबाट अन्तर्राष्ट्रिय स्तरसम्म चर्चा कमाएकी अभिनेत्री गरिमा पन्त विवाहपछि बेल्जियममा बस्दै आएकी छिन्। उत्कृष्ट अभिनयका लागि उनले अन्तर्राष्ट्रिय सम्मान समेत प्राप्त गरेकी छन्। लामो समयपछि उनी बाटुलो जुन चलचित्र मार्फत पुनः नेपाली सिनेमामा फर्किने तयारीमा छिन्। समयसँग जीवन बदलिन्छ। यी अभिनेत्रीहरूले पनि आफ्नो जीवनको नयाँ अध्याय सुरु गरेका छन्। उनीहरू आज पर्दामा कम देखिए पनि नेपाली चलचित्र क्षेत्रमा दिएको योगदान भने सधैँ अविस्मरणीय रहनेछन्। अनि विदेशमा बसिरहेका यस्ता चर्चित नेपाली अभिनेत्रीहरू अझ धेरै छन्। समयको अभावका कारण आजको भिडियोमा सबैलाई समेट्न सकिएको छैन। यदि तपाईलाई भाग 2 पनि चाहिएको छ भने कमेन्टमा आफूले हेर्न चाहनुभएको अभिनेत्रीको नाम अवश्य लेख्नुहोस्। तपाईहरूको माया र साथ रह्यो भने विदेशमा बसिरहेका अन्य चर्चित नायिकाहरूले समेटेर भाग 2 पनि छिट्टै लिएर आउनेछु। अब तपाईहरूलाई एउटा प्रश्न, यी अभिनेत्रीहरूमध्ये तपाईलाई सबैभन्दा मनपर्ने नायिका को हुन् र कसलाई फेरि नेपाली चलचित्र क्षेत्रमा देख्न चाहनुहुन्छ? आफ्नो विचार अवश्य कमेन्टमा लेख्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै रोचक जानकारीको लागि मेरो channel Suresh Bohara channel subscribe गर्न नबिर्सनुहोला। अनि त्यो बेल आइकन थिच्न नभुल्नुहोला है त साथी। आजलाई यति नै। हस् त, जय देश जय नेपाली सिनेमा साथीहरू, बाई बाई टाटा। सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नु है त।